ल हेर्नुहोस् साथीहरू, बाढी पानी ल जसो गर्दा पनि हुँदैन। ल नमस्ते सम्पूर्ण साथीहरूमा। आज चाहिँ मैले सदाको जस्तै यहाँ चाहिँ यो खोलामा माछा साछा मार्ने, कपडा सपडा धुने मैले भ्लग भिडियोहरू म तपाईँहरूलाई देखाइराखेको थिएँ भने आज यस्तो नमिठो तरिकाले बढेको छ। हेर्नुहोस् साथीहरू, एकदम खतरनाक तरिकाले चाहिँ बढेको छ। यहाँ चाहिँ मान्छे जिउँदो रहँदैन। यहाँ चाहिँ यदि यो भेलमा मान्छे पऱ्यो भने तपाईँहरू देख्दै हुनुहुन्थ्यो त्यतिखेर एकदम सानो थियो यो नदी, अहिले चाहिँ बढेर एकदम ठुलो भएर चाहिँ आएको छ। साथीहरू, यस्तो खतरनाक खोलो, यस्तो खतरनाक भइरहेको छ अहिले नेपालमा। तपाईँहरू कुन देशबाट हेर्दै हुनुहुन्छ, कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, तपाईँहरूकोतिर नि यस्तै भएको छ होला। तर पनि आज हाम्रो यहाँ चाहिँ अलिकति खतरनाक नै भइरहेको छ। सायद यहाँ मान्छे पनि बगाउन सक्ने सम्भावना मैले धेरै देखेको छु। साथीहरू, म अझै योभन्दा अझै कस्तो कस्तो ठाउँ छ यहाँ जङ्गराहरू पनि म तपाईँहरूलाई देखाउन जाँदैछु। मैले चाहिँ यहाँ छिनी चाहिँ मैले माछा मारेको थिएँ अस्ति। मैले योभन्दा पहिला पनि तपाईँहरूलाई भिडियो मैले देखाइसकेको थिएँ, मैले माछा मारेको भिडियो अथवा खोला बढेको भिडियोहरू पनि। आज चाहिँ अलिकति पहिलाको भन्दा अलिक फरक तरिकाले बढेको छ। फरक तरिकाले चाहिँ ठुलो भेलहरू आइराखेका छन्। पानीहरू पनि एकदम फोहोर रातो कलरमा आएको छ। साथीहरू, ल है तपाईँहरूलाई देखाइसकेँ मैले। यहाँ धेरै चिजहरू पनि बगाइराखेको छ, फोहोर मैलाहरू एकदम एकदम दूषित छ यो पानी चाहिँ, यस्तो छ। तपाईँहरूलाई देखाएँ मैले। यामा ल मार्यो नि, कति फोहोर पानी, यस्तो पानी त यति ठुल्ठुलो मान्छे बगाउने खालको पानी आइराखेको छ। ल हेर्नुहोस् साथीहरू, यामा कस्तो फोहोर, कति कति ठुलो पानी परेको छ हेर्नुहोस्। यहाँ चाहिँ यो चाहिँ करेक्ट हामी चाहिँ यहाँ नुहाइ धुवाइ गर्ने ठाउँ हो यो चाहिँ। प्रायः यहाँ चाहिँ ठुलो नदी छ, ठुलो रह थियो यहाँ नुहाउनको लागि, पौडी खेल्नको लागि। आज चाहिँ पुरै पानीले, धेरै बेरको पानी पनि होइन, लगभग 2 घन्टा आकाशबाट पानी परेको थियो। यहाँको अवस्था चाहिँ यस्तो छ। यहाँका किसानीहरूले पनि धान पनि स्याहार्न नसक्दै नभ्याउँदै यस्तो पानी अविरल वर्षाका कारण यहाँ चाहिँ धेरै क्षतिग्रस्त भएका छन्। साथीहरू, यो चाहिँ खेत हो, यसैको नजिकै आएको छ बाढी पानी। तपाईँहरूले पहिला पनि देखिराख्नु भएको थियो। यो खोला चाहिँ त्यति ठुलो होइन, सानै खोला चाहिँ बढेर यति ठुलो भएको छ। यो चाहिँ हामी किसानीहरूको लागि चाहिँ दुर्भाग्य नै हो। यहाँ चाहिँ प्राय मान्छेहरू नुहाउने यताउता गर्मी भएको बेलामा खोलातिर नुहाइधुवाइ गर्न आउने ठाउँ खोला हो, तर अहिले चाहिँ हेरि नसक्नु, देखि नसक्नु रहेको छ। यो चाहिँ हाम्रो दुर्भाग्य भन्नुपर्छ। हेर्नुहोस्, यी खेत यहाँ छ, यहीँ नदी बगेको छ। अबको 2 घन्टा अझै पानी पर्ने हो भने यो यहाँको यो धानहरू पनि लैजाने अवस्था छन्। ल हेर्नुहोस् साथीहरू, हाम्रो यो तनहुँ जिल्लामा पर्छ यो चाहिँ। ल हेर्नुहोस्, यहाँ चाहिँ पराल यस्तो तरिकाले राखिरहेका छन्। यो पराल अबको 2 घन्टा यस्तै भारी वर्षा आइराख्ने हो भने यो पराल बस्ला भन्न सकिँदैन। ल हेर्नुहोस् साथीहरू, एक त यो हामी हुन त अब हामी किसानीहरूलाई जसो गर्दा पनि हुँदैन। ल हेर्नुहोस्, यस्तो खोला छ, यहाँबाट लगभग 6 फुटको पनि डिस्टेन्स त्यति पनि छैन। अहिले चाहिँ यहाँ यस्तो छ।
केही समयपछि चाहिँ यो बगाउनु सक्ने सम्भावना धेरै देखाएको छु मैले चाहिँ। ल हेर्नुहोस् धानहरू यस्तो यो बाढीकै कारणले पनि हुनसक्छ। यहाँ चाहिँ यस्तो खतरनाक भइरहेको छ, सबै धानहरू मासिएको अवस्था छ।